हुन्छ, सर्वप्रथम हाम्रो परमेश्वरलाई महिमा, आदर अनि सबैलाई येशू मसीहको नाममा जय मसीह, जय मसीह। सन्चै हुनुहुन्छ? प्रभुलाई महिमा होस्। अनि मैले मार्नुपर्ने पास्टर बुवा एब्सेन्स हुनुहुन्छ, पास्टरनी मम्मी अनि जतिजना हाम्रा प्रभुका जनहरू हामी छौँ, सबैलाई एकमुष्टमा म वचनमा स्वागत गर्न चाहन्छु। वचन चाहिँ हाम्रो जीवन हो। हालेलुया। हामी सधैँ वचनमा जिउने मानिसहरू हौँ अनि हामी वचनसँग जिउँछौँ, वचनसँग सङ्गत गर्छौँ। वचन छैन भने हाम्रो जीवन छैन, मरेतुल्य हो है। वचन बिना चाहिँ हामी प्रभुसँग जिएको हुँदैनौँ। त्यसै कारणले गर्दाखेरि वचन चाहिँ हाम्रो जीवनको सबैभन्दा अद्भुत कुरा हो। तपाईँ र मैले अमूल्य उपहारको रूपमा पाएका छौँ। हालेलुया। अनि म आज तपाईँलाई मैले केही महिना अगाडि हिब्रू 13 अध्यायको विषय, सरी हिब्रू 11 अध्यायको मैले पुरा पद, पुरा पुस्तकलाई नै बताएको थिएँ। तर म आज हिब्रू 12 अध्याय हेर्न गइरहेको छु। सहनशीलता र अनुशासन भन्ने मैले टपिक बनाएको छु। सहनशीलता र अनुशासन भन्ने शब्द चाहिँ गहकिलो छ तपाईँको र मेरो जीवनमा है। सहनशीलता र अनुशासन। अनि हिब्रू 12 अध्याय पूरा तपाईँ र मैले पढ्दै जान्छौँ भने यो सहनशीलताको बारेमा र अनुशासनको बारेमा बडो ध्यान दिएको हामी पाउँछौँ। अनि बाइबलमा तपाईँको र मेरो जीवनलाई हामीले उत्पत्तिदेखि नै पल्टाउँदै हेऱ्यौँ भने पनि सहनशीलताको है अनुशासनको बारेमा बडो गहिरो कुरो गरेको पाउँछौँ। हामीले अब्राहमको अनुशासनलाई हेऱ्यौँ भने, होइन, हनकको अनुशासनलाई हेऱ्यौँ भने, अनि दाउदको अनुशासनलाई हेऱ्यौँ भने तपाईँ र मैले जीवन जिउन सिक्छौँ। आमेन। आज म हिब्रू 12 अध्यायबाट धैर्यको दौड लक्ष्यमा केन्द्रित जीवन भन्ने वचन लिएर हिब्रू 12 को 1 र 2 मा हामी हेरौँ। त्यहाँनिर हामीले पाप हटाएर येशूलाई हेर्दै दौडनुपर्छ भन्ने मैले सब टपिक बनाएको छु। हेर्नुहोस् है, सहनशीलता र अनुशासन मेन टपिक भयो, तर सब टपिक चाहिँ हामीले पाप हटाएर येशूलाई हेर्दै दौडनुपर्छ है। पापलाई हटाएर येशूलाई हेर्दै दौडनुपर्छ। हाम्रो जीवनको पापहरू हटाउनुपर्छ, पन्साउनुपर्छ अनि येशू ख्रीष्टलाई हेरेर तपाईँ र म दौडनुपर्छ। अनि जो हामीले खेलमा पनि दौडने व्यक्तिहरूलाई हेर्छौँ भने त्यो पुरस्कारलाई हेरेर है ऊ एउटा अनुशासन र सहनशीलतामा भएर उसले दौडिरहेको हुन्छ। हालेलुया। तपाईँको र मेरो जीवन पनि एउटा दौडाइमा छ, जुन परमेश्वरले दिएको महत्त्वपूर्ण जीवन है, अद्भुत जीवन छ, त्यो चाहिँ एउटा दौडमा छ। तपाईँ र मैले दौड पुरा गर्नको निम्ति तपाईँ र मैले येशू ख्रीष्टलाई हेरेर दौडनुपर्छ। हालेलुया। यदि हामीले लक्ष्य बनाएर दौडेको छौँ भने हामी त्यो लक्ष्यमा पुग्छौँ। अनि साँच्चै नै यहाँ हिब्रू 12 उल्लेख गरिएका विश्वासका नायकहरू, हिब्रू 11 कुरा गरिएको छ विश्वासका नायकहरू। तपाईँ र मैले हेऱ्यौँ भने अब्राहम, होइन, विश्वासको नायक भनेर हामी चिन्छौँ है, दाउद विश्वासको नायक भनेर हामी चिन्छौँ। अनि विभिन्न बाइबलका मेन मेन व्यक्तिहरू, हिरोहरूलाई हामीले हेऱ्यौँ भने साँच्चै नै महत्त्वपूर्ण हिरोहरू छन्। हालेलुया। नुहाको बारेमा, नुहा पनि त्यस्तो खास गहिरिएको विश्वासी थिएन, तर परमेश्वरको डर र भयमा जिउने व्यक्ति थियो। हालेलुया। नुहालाई परमेश्वरले त्यस्तो शक्तिशाली एउटा परिवारलाई है बनाउने परमेश्वर हुनुहुन्छ। अनि आज नुहाको जस्तो विश्वास तपाईँको र मेरो परिवारमा परमेश्वरले चाहनुहुन्छ। अनि उनीहरूको जीवनलाई देखाउँछ कि दौड सम्भव छ, तपाईँ र मैले पुरा गर्छौँ। हामी पनि लक्ष्य लिएर दौडिएका छौँ, जसरी पाउलले पनि आफ्नो लक्ष्यलाई पुरा गरे भनेर अन्तिममा हामी खण्डहरूमा पाउँछौँ। हालेलुया। है, पाउलको जीवनलाई हेर्दै गर्दाखेरि पनि हामीले लक्ष्य पुरा गर्दै गरेको कुराहरू हामी पाउँछौँ। अनि हामी पनि त्यो दौडभित्र छौँ। पाप र बोझ हटाउनु कुनै पनि साह्रो कुरो होइन भनेर बाइबलले तपाईँ र मलाई पुष्टि गर्छ। हालेलुया। है, आज हामीले पाप भन्ने कुरा के हो चिन्नु पर्यो। अनि त्यो बोझ भन्ने कुरा के हो, तपाईँको र मेरो समस्या के हो, तपाईँको र मेरो जीवनमा दुःख दिने कुराहरू के हो, त्यसलाई पन्छाएर चाहिँ हामीले दौड दौडिनेछौँ है। जब हामी त्यो दौडमा बाधा पुर्याउने हरेक कुरा जस्तै पाप, डर, निराशा हटाउनुपर्छ भन्ने कुरा तपाईँ र मैले थाहा गर्छौँ नि। यिनै कुराहरूले चाहिँ तपाईँ र मलाई अल्झाइरहेको छ है। पाप, डर, निराशा, दुखाइ, परिस्थिति, सञ्जाल, घरायसी कुराहरू, यो विभिन्न कुराहरूले तपाईँ र मलाई अल्झाइरहेको छ। तर जब हामी त्यसलाई पन्छाएर चाहिँ हामी अघि बढ्नुपर्छ। आमिन है। त्यसलाई पन्छाएर धैर्य साथ दौडिनुपर्छ। आज दौड दौडिने मान्छेले अरू कसैलाई पनि हेर्दैन। बाहिरको मान्छेले भनिरहेको हुन्छ, तँ दौडन सक्दैनस् है, तँ बिरामी छस्, तर ऊ दौडिने लक्ष्य लिएर दौडेको हुन्छ, उसले त्यो जित हासिल गर्छ। हालेलुया। बाहिरको मान्छेले जेही भन्छ तपाईँ र मलाई, तपाईँको र मेरो जीवनलाई मानिसहरूले न्याय गर्छ, तपाईँको र मेरो परिस्थितिलाई मानिसहरूले खुट्टा तान्ने हरेक कुराहरू गर्छ, तर परमेश्वरले भन्नुहुन्छ दौड सम्भव छ। आमिन। अनि परमेश्वरको वचनले तपाईँ र मलाई दौडन सिकाउँदै हुनुहुन्छ। मसीहको जीवन एक छोटो दौड होइन। हेर्नुहोस् है, येशू मसीहको जीवन एउटा छोटो दौड होइन, तर लामो यात्रा हो। धैर्य आवश्यकता छ, विशेष गरी कठिनाइमा येशूलाई हेरेर दौडनु है। येशूको दौडाइ चाहिँ छोटो दौडाइ होइन, यात्रा लामो छ, अनि येशूलाई हेरेर दौडनुपर्छ। अनि येशू नै हाम्रो मार्गदर्शक र लक्ष्य हुनुहुन्छ। उहाँले क्रुसमा दुःख सहेर हामीलाई मार्ग देखाउनु भयो। अनि येशूलाई क्रुसमा टाँगेर झन्डाउँदै गर्दाखेरि, भालाले गम गम रोप्दै गर्दाखेरि प्रभुलाई के दुखेको थिएन होला र? तर सहनुभयो। आमिन है। त्यो काँडाको मुकुट पहिराइदिँदै गर्दाखेरि के येशूलाई दुखेको थिएन होला र? तर त्यो सहनुभयो, किनकि त्यो सबै कुराहरू चाहिँ परमेश्वरले सहनु पर्ने थियो। अनि त्यो सबै कुराहरू चाहिँ हाम्रो पाप थियो है। आज त्यो क्रुसमा बगाउँदै गरेको रगत, त्यो बलिन्दर रगत बग्दै गर्दाखेरि येशूलाई पनि दुखेको थियो, येशूलाई पनि कठिनाइ भएको थियो, येशूले पनि सहन सक्नु भएको थिएन। पितालाई पुकार्दै हुनुहुन्थ्यो, पिता यदि हुन सक्छ भने यो कचौरा मबाट हटोस्, होइन? परमेश्वरले त्यो कुराहरू गर्दै हुनुहुन्थ्यो। तर आफ्नो दौड पुरा गर्न येशूले पनि हरेक कुरालाई पन्छाएर आफ्नो दौडमा सफल हुनुभयो। आमीन। पहिलो कोरिन्थी 9:24 र 25 है हामी हेऱ्यौँ भने दौडमा जित्नको लागि अनुशासन आवश्यक छ भनेर भनिएको छ। अनुशासन है हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ। तपाईँको र मेरो अनुशासन चाहिँ घरभित्रबाट सुरु हुन्छ है। हामी घरमा के गर्छौँ, हाम्रो नानीहरूलाई अनुशासन कसरी सिकाउँदैछौँ, हाम्रो बालकहरूलाई हामीले जुन अनुशासन दिँदैछौँ कि छैनौँ, उनीहरूले चाहिने कुराहरू हामीले हेर्दैछौँ कि छैनौँ, त्यो अनुशासनमा हामीले राख्दैछौँ कि छैनौँ, अनि त्यो कुरा बाहिर आएर तपाईँ र मैले चर्चमा, हरेक सेवकाईमा अनि बाहिरको समाजमा गर्ने अनुशासनहरूले फरक पार्छ जीवन। अनि अनुशासन चाहिँ दौडमा जित्नको लागि सबैभन्दा उत्तम कुरो भनेर हामी बाइबलमा पनि पाइरहेका छौँ। अनि दोस्रो तिमोथी 4:7 पनि यसरी भन्छ, मैले दौड पुरा गरेँ विश्वासमा स्थिर रहेर। हालेलुया। जब हामी विश्वासमा स्थिर रहन्छौँ नि, दौड पुरा गर्न सक्छौँ। पावलले पनि त्यही गरेको। पावललाई पनि मण्डलीहरूले विभिन्न कुराहरू भनेका थिए है। पावललाई पनि विभिन्न आरोपहरू लगाएका थिए। पावलले विभिन्न मण्डलीहरूमा गएर मिसन यात्रा गर्दै गर्दाखेरि आरोपहरू लगाइएको थियो। पावलको जीवनमा पनि सतौट नआएको होइन, विभिन्न परिस्थिति र सञ्जालले पावललाई घेरेको थियो, तर पनि धैर्य र सहनशीलताले पावलले आफ्नो दौडलाई पुरा गरेको हामी पाउँछौँ। आमीन। पावलको जीवनलाई पनि दौड दौडनको लागि धेरै समस्याहरू आएको थियो त्यो दौडलाई पुरा नगर्नको निम्ति। तर पावलले आफ्नो